उनकै सिद्धान्तमा हिँड्दा जीवन सिद्ध होस्, उनकै सिद्धान्तमा हिँड्दा जीवन सिद्ध होस्। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा निष्पक्ष निर्णय गर्नको लागि तराजु रूपी हातमा कलम र कापी लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, विजयको माला पहिरनको लागि तम तयार भएर बस्नुभएका मेरा प्रतिस्पर्धी मित्रजनहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 12 मा अध्ययनरत छात्रा ज्योति थपलियाको तर्फबाट साथसाथै विश्व निकेतन माध्यमिक विद्यालयको सम्पूर्ण परिवारको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज श्री अरविन्द योग मन्दिरद्वारा उनको 150औं जन्म उत्सवमा आयोजित यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक श्री अरविन्द र उनका दर्शन विषयमा आफ्नो धारणा राख्ने अवसर प्रदान गरिदिनुहुने आयोजकप्रति हार्दिक नमन प्रकट गर्दै विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। सर्वप्रथम को हुन् त श्री अरविन्द घोष? जीवनमा ठोक्कर खाँदा संसार सिद्ध हुन्छ भन्ने भनाइको प्रतिपादक श्री अरविन्द घोष एक भारतीय दार्शनिक, योग गुरु, महर्षि, कवि, आध्यात्मिक सुधारक एवं बङ्गालका एक महान क्रान्तिकारी हुन्। उनको जन्म पिता कृष्णधुर घोष र माता स्वर्णलता देवीको कोखबाट सन् 1872 15 अगस्त हाल भारतमा स्वतन्त्रता दिवस मनाइने दिन कलकत्तामा भएको थियो। उनका पिता डाक्टर थिए, त्यसैले उनको बाल्यकाल सुखमय थियो। तापनि उनले स्वतन्त्रताको लागि आवाज उठाए, योग र ध्यान गरेर सिद्धि प्राप्त गरे। उनले 5 वर्षको उमेरमा दार्जिलिङको स्कुलबाट आफ्नो शिक्षाको प्रारम्भ गरेका थिए भने 7 वर्षमा उनी आफ्नो परिवारको साथ इङ्ल्यान्ड गएर सन् 1884मा उनलाई सेन्ट पल्स स्कुलमा भर्ना गरियो र त्यहाँबाट उनको असली पढाइ सुरु भयो। उनले भारतीय सिभिल सेवा परीक्षामा पनि नाम निकाल्न सफल भएका थिए। उनलाई अङ्ग्रेजी भाषा मात्र नआएर उनलाई ल्याटिन, ग्रिक, फ्रेन्च, स्पेनिस र अनेकौं भाषाहरू राम्ररी बोल्न आउँथ्यो। क्याम्ब्रिज विश्वविद्यालयबाट दर्शनशास्त्रमा अध्ययन गरिसकेपछि स्वदेश फर्कने विचारबाट प्रभावित भएर उनी कलकत्ता फर्किए र राजनीति क्षेत्रमा पनि संलग्न भए। उनका भाइ बरिन्द्रले विभिन्न क्रान्तिकारीहरूसँग उनको भेट गराए पश्चात उनले आफ्नो जागिर छाडेर वन्दे मातरम साप्ताहिक पत्रिकामा सम्पादकको रूपमा काम गरे, जहाँबाट उनले ब्रिटिस सरकारको अन्यायको विरुद्ध आवाज उठाएर आलोचना गर्न थाले। निर्णायकज्यूहरू, बलेको आगो त सबैले ताप्छन् होइन र? तर श्री अरविन्द निभेको आगो बाल्ने स्वभावका थिए। बारम्बार ब्रिटिस सरकारको विरुद्ध लेख्दा र क्रान्तिकारी आन्दोलनमा उनको नाम जोडिए पश्चात उनलाई जेलमा लगियो, तर नबिराए नडराउनु भन्ने भाव उनको मनमा थियो। सक्रिय जीवन, पढाइ र परिवारको कारणले उनले योग, ध्यान र तपस्यामा उचित समय दिन पाएका थिएनन्। तर जब अङ्ग्रेजहरूले उनलाई जेलमा लगे, त्यो उनको लागि वरदान साबित भयो। त्यहाँबाट उनको जीवनमा निकै ठुलो परिवर्तन आयो। उनले जेलमा रहँदा योग, ध्यान र तपस्या गरे, साहित्य सम्बन्धी धर्म, दर्शन र आध्यात्मिक विषयको पनि अध्ययन गरे र जब अलिपुर जेलबाट बाहिरिए तब उनी पोन्डिचेरी गए र आफ्नो बाँकीको जीवन आश्रममा बिताए। उनको दर्शन अनुसार शिक्षा क्षेत्रमा शिक्षक एक सल्लाहकार जस्तो हुनुपर्छ भन्ने विचारधारा अघि बढाए। उनको विचारमा देशको शिक्षा अघि बढाउनको लागि विगतसँग सम्बन्धित ज्ञानले मात्र होइन, भविष्यको माग अनुसार अघि बढाउनुपर्छ भन्ने सल्लाह प्रकट गरे। उनको विचारमा विद्यार्थीहरूलाई खुल्ला वातावरणमा घुलमिल हुन दिनुपर्छ भन्ने धारणालाई पनि अघि बढाए। शिक्षाको मुख्य उद्देश्य अन्तरात्माप्रतिको इमान्दारी, वफादारी र नैतिकता कायम गर्नु हो। शिक्षाले जीवन र दर्शनको बारेमा सिकाउनु पर्दछ। शिक्षाले विद्यार्थीहरूको नैतिकता र अन्तरात्मालाई वृद्धि गराउनुपर्छ भन्ने पनि उनको सिद्धान्त थियो। निर्णायकज्यूहरू, के श्री अरविन्द घोषको अनुसार हामी विद्यार्थीहरूलाई खुल्ला वातावरणमा आफ्नो इच्छा अनुसार अघि बढ्न दिनु उचित हो त? अवश्य नै हो नि, किनभने खुल्ला वातावरणबाट आन्तरिक प्रेरणा पाइन्छ। बाहिरी प्रेरणाले त छोटो समयको लागि मात्र प्रोत्साहन गर्छ भने आफूभित्रबाट आएको प्रेरणाले जीवनको लक्ष्यमा मद्दत पुर्याउँदछ भनेर श्री अरविन्दले भनेका थिए। सत्य ज्ञान जे तिमी हौ, जो तिमी बन्छौ त्यही नै हो भन्ने विचारधारालाई पनि उनले सिकाएका थिए। उनले विभिन्न मौलिक ग्रन्थहरूको पनि रचना गरेका थिए। The Life Divine, Savitri, the Synthesis of Yoga, the Integral Yoga जस्ता प्रसिद्ध किताबहरूमा उनकै सिद्धान्त र उनकै दर्शनको ज्ञानहरू भेटिन्छ। अन्त्यमा श्री अरविन्द घोषको जीवनीबाट, उनको जीवन दर्शनबाट आफूलाई भौतिक एवं मानसिक कुराहरूमा प्रतिकूल असर पार्ने कुराहरूप्रति नाइ भन्न सिक्नुपर्छ। त्यसै गरी योग, ध्यान र साधना गर्दा अति तनावग्रस्त समयमा पनि सभ्य र शान्त रहन सकिन्छ भन्ने विचारधारा उनको जीवनीबाट पाउन सकिन्छ। उनको घोर तपस्याबाट प्राप्त भएको योग, ध्यान र तपस्याले आज डाक्टरहरूको सुझावमा पनि ठाउँ बनाइसकेको छ। त्यसैले जब मस्तिष्क बुझ्ने हुन्छ तब मौनताको शुद्धतामा सत्यले सुन्ने